कहीँ न कहीँ हामी नागरिक समाज नै पार्टीप्रति वफादार भएर काम गरेको हुनाले यो कुराहरूको सिर्जना अहिलेको कन्टेक्स्टमा भएको थियो। र अहिले अबदेखि यो जुन पार्लियामेन्ट र यो स्थानीय जुन यो पार्लियामेन्टको चुनाव भएको छ, अब जनता सचेत भएको छ, आफ्ना राइट, फन्डामेन्टल राइटका कुराहरू बुझ्न सकेका छन्। अब लोकल गभर्मेन्टदेखि लिएर तपाईँको स्टेट गभर्मेन्ट र सङ्घीय सरकारसम्म उनीहरूलाई आफ्नो एडभोकेसीहरू गर्ने, हाम्रो दखल र आजादी कहाँ कहाँ आउन सक्छ, हाम्रा राइटहरू कहाँ कहाँ आउन सक्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको यो कृषिको क्षेत्रमा जुन किसिमको एउटा उनीहरूमा एउटा इन्करेजमेन्ट भएको छ, त्यो एउटा सराहनीय कदम छ। र भोलिको दिनमा अबको स्थानीय तहमा चाहे जिम्मेवार जो गभर्मेन्टको जिम्मेवारी लिनुभएको छ, त्यो लोकल सरकारदेखि सङ्घीय सरकारसम्म सबै नेताहरूलाई सचेत हुन सकेको हुने स्थिति छ। र अहिलेको अवस्थामा जुन यो स्थानीय तहको कुरा सरले बढी कुरा गर्नुभएको छ, हाम्रा वरिष्ठ पत्रकार चन्द्रकिशोर दाईले, उहाँले धेरै के गर्नुभएको छ भने कि जनता वास्तवमा यदि यो स्थानीय सरकारले विकास भनेको कुरा, जुन बालुवा र कङ्क्रिटको कुराहरू गर्नुभयो तपाईँ, यो खालि स्कुल बनाइदिने, भवन ठुलो ठुलो बनाइदिने विद्यालयमा, त्यो तपाईँको भूकम्पीय मापदण्डको कुरा गर्नुभयो, तपाईँको यो रोड बनाइदिने, त्यो रोड कति दिन।